नमस्कार, मसँग एउटा किताब छ। किताबको नाम हो घुमाउने घर। यो बाल कविता सङ्ग्रह हो र यो बाल कविता सङ्ग्रह मैले नै लेखेको हुँ। यो कविता सङ्ग्रह खोजी प्रकाशन गृह प्रालि काठमाडौँबाट प्रकाशित कृति हो। यसमा देव कोइमीको कला रहेको छ र यही घुमाउने घरबाटै घुमाउने घर शीर्षकमै म एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको नाम पनि घुमाउने घर नै हो। शीर्षक छ घुमाउने घर। कता गए झिङ्गटी, कता गए खर, कता गए पुराना घुमाउने घर। ढुङ्गा फोर्ने कर्मी दाई थिए असल, माटो मुछी त्यसैमा भर्थे मसला। त्यतिखेर कहाँ पाउनु सिमन्टी र छड, माटोबाटै बनाउँथे घुमाउने घर। टुँडाटुँडी बिग्रियो कि गम्थे हेरेर, मिलाएर गाह्रो लाउँथे रिङ्गै घेरेर। ढोका लगाई सुतेपछि भाग्थ्यो आफै डर, चोरलाई पनि छिर्न गाह्रो घुमाउने घर। खर्च गरी बनाएको दलान पनि छैन, सिमन्टीले ओछ्याएको ढलान पनि छैन। आँखी बुट्टे झ्यालका साना साना चर, चिटिक्कको साँगुरो घुमाउने घर। यही घरलाई स्याहारे बाजे बजैले, हाँसी खुसी त्यसैमा बसे मजैले। नभत्काउनु भनेर नाति गर्छ कर, हजुरबाले बनाएको घुमाउने घर। नयाँ घर नबनाई थोत्रा घर राखे, भने होलान् दुनियाँले हामीलाई पाखे। तर बालाई यही घरमा बस्ने कत्रो रहर, आफ्नै बाले बनाएको घुमाउने घर। यहीँ बसी रमाई मामा जानुभयो, भिनाजुले मोबाइलमा फोटो लानुभयो। अर्को तिजमा यही घरमा खान्छौँ आमा दर, दिदीलाई नि प्यारो लाग्यो घुमाउने घर। हस्, धन्यवाद, नमस्कार।